प्रियहरू, यो बिहानी सबैलाई जय मसीह छ। बारक मोर म यहाँहरूको माझमा एउटा परमेश्वरको पवित्र वचनलाई पाठ गर्नेछु। यो विशेष गरेर भेटीको बारेमा छ। अहिले हामी लकडाउनमा छौँ अनि हाम्रो घर परिवारमा हामीले पारिवारिक सङ्गति गर्दा भेटीहरू कसरी सङ्कलन गर्दैछौँ, कसरी उठाउँदैछौँ, सायद हामीमा अभाव होला, खाँचो होला, अप्ठ्यारो होला, गाह्रो होला, त्यो सबै कुराहरू होला तपाईँ हामीमा। तर पनि हामीले के बाइबलले हामीलाई के गर भनेर भन्दछ भन्ने सम्बन्धमा म तपाईँलाई बताउन चाहन्छु। यो लुकाको किताब 21 अध्यायको 1 देखि 4 का पदहरू म यहाँलाई पढेर सुनाउँछु। उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो आफ्नो भेटी मन्दिरको दानपात्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा धेरै चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै दिई। आमेन। परमेश्वरको यो पवित्र वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। हामीहरू अहिले लकडाउनमा छौँ। हाम्रो परिवारमा हामीले अहिले सेवा सङ्गति आराधना प्रार्थना गरिरहेका छौँ। अनि यो सेवा प्रार्थना आराधनामा चाहिँ हामीले भेटी उठाउँदैछौँ कि छैनौँ? यदि उठाउँदै छैनौँ भने चाहिँ हामीले उठाउँ। अनि विधवाको भेटीलाई परमेश्वरले कदर गर्नुभयो, तर प्रशस्तताबाट कसै मान्छेले दिँदै गरेको भेटीलाई उहाँले कदर गर्नु भएन। सायद अहिले हामी सबैजना अभावमा छौँ, अप्ठ्यारोमा छौँ, गाह्रोमा छौँ। यही समयमा चाहिँ हामीले हाम्रो तर्फबाट हामीले परमप्रभुको महिमाको निम्ति, उहाँलाई आदर गर्नको निम्ति, उहाँलाई सम्मान गर्नको निम्ति, उहाँ महान र सर्वशक्तिमान हुनुहुन्छ भनेर प्रमाणित गर्नको निम्ति हामीले भेटी चढाउनु पर्दछ। अनि ती भेटीहरू चाहिँ तपाईँहरूले कसरी छुट्याइराख्नु भएको छ, कसरी चढाइराख्नु भएको छ, कुन हृदयले चढाइराख्नु भएको छ, तपाईँहरूले याद गर्नुहोला। अनि मैले यहाँलाई के भन्न चाहन्छु भने हामीले भेटी दिँदाखेरि चाहिँ शुद्ध सिद्ध र पवित्र हृदयले दिनुपर्छ, पवित्र हृदयले चढाउनुपर्छ। जसरी विधवाले एउटा पवित्र हृदयले चढाइन्। तपाईँले याद गर्नुहुन्छ, बगैँचामा आदम र हव्वाका छोराहरू दुवैजनाले भेटी दिन्थे। तपाईँको कैनले पनि भेटी दिन्थे अनि हाबिलले पनि दिन्थे। तर परमेश्वरको वचनमा लेखिएको छ, हाबिलको भेटीलाई परमेश्वरले स्वीकार गर्नुभयो, कैनको भेटीलाई स्वीकार गर्नु भएन। तर दिन त कैनले पनि दिन्थे। आज हामी कुन हृदयले दिँदैछौँ भन्ने कुरा यो महत्त्वपूर्ण कुरा हुन जान्छ प्रियहरू। आज हामी घर घरमा छौँ, हाम्रो अगुवाहरू हामीसँग हुनुहुन्न, हाम्रो अभिभावक हुनुहुन्न, हामी कतिजना बाइबलको बारेमा प्रचार गर्न नसक्नेहरू छौँ, नजान्नेहरू छौँ, प्रार्थना गर्न नसक्ने नजान्ने, भजन गाउन नसक्ने नजान्नेहरू छौँ। तर यो अवस्थामा पनि हामीले कसरी परमप्रभुलाई आदर गर्न सक्छौँ? तपाईँले परमेश्वरको प्रकाशलाई खोज्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि विशेष गरेर किन चाहिँ कैनको लिनु भएन भन्दाखेरि कैनको चाहिँ जीवनमा चाहिँ छल थियो, छाडापन थियो, ईर्ष्या थियो, डाहा थियो, निन्दा थियो, आदि इत्यादि कुराहरू थियो कैनको हृदयमा। त्यसै कारणले गर्दा परमेश्वरले कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि हामीसँग त्यसरी छल, छाडापन, ईर्ष्या, निन्दा, लोभ, कपट विभिन्न तरिकाले हामीले भेटी चढाइरहेका छौँ भने त्यो सायद हामी परमेश्वरले ग्रहण गर्नुहुन्न। त्यस कारणले शुद्ध पवित्र हृदयले हामीसँग भएको कुराबाट परमप्रभुलाई हामीले आदर गर्नुपर्छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अनि पहिलो थेसलोनिकाको किताब तपाईँले याद गर्नुभयो भने नि प्रियहरू, 5 अध्यायको 21 पदले भन्छ कि सबै कुराको जाँच गर अनि जुन कुरा असल छ त्यसैमा दृढ रहनु भन्छ। तपाईँ र म यो समयमा जाँच गरौँ, हामी के गर्दैछौँ के गर्दै छैनौँ, होइन? त्यसै गरेर 22 पदले भन्छ सबै किसिमका खराबीबाट अलग्ग बस भन्छ। हरेक प्रकारका खराबीबाट तपाईँ र म बाहिर निस्किनुपर्छ। सबै किसिमको खराबी चाहिँ पाप हो प्रियहरू। म तपाईँलाई भन्छु, तपाईँको जीवनमा पाप र परीक्षा तपाईँले जान्नुपर्छ। तपाईँ अहिले धेरै मान्छेहरू चाहिँ परमेश्वरको आराधना गर्न मन नलागेर बसेका छन् भन्छन्, कसैलाई प्रार्थना गर्न जान्दिनँ अनि म त कसरी गर्ने भनेर भनेका छन्। कोही मान्छेहरू सायद मेरो विचारमा सुर्ती बिडी पिउँदै हुनुहुन्छ होला, कोही मान्छेहरू आराधना प्रार्थना शुक्रबार के हो शनिबार के हो अनि हाम्रा प्रार्थनाका समयहरू कुन कुन हुन् त्यो कुराहरू छोडेका होलान्। अनि त्यस्ता मान्छेले सोच्दै होलान् कि अब मलाई चाहिँ परीक्षा नआओस् है प्रभु भनेर प्रार्थना गर्दै होलान्। तर म त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, तिनीहरूलाई अलरेडी परीक्षामा तिनीहरू परिसकेका छन्। तिनीहरूलाई अब परीक्षा आउँदैन। तिनीहरूले अब जाँड खाँदैछन्, सुर्ती खाँदैछन्, बिडी खाँदैछन्, परमेश्वरको सेवा गर्न छोडे, आराधना गर्न छोडे, भेटी उठाउन छोडे अनि परमप्रभुको उत्साह आदर गर्न छोडे भने उनीहरूको जीवनमा परीक्षा अब आउँदैन। उनीहरूलाई अलरेडी परीक्षा आइसक्यो, त्यही हो परीक्षा। अनि उनीहरूको पक्षमा चाहिँ शैतान उनीहरूकै पक्षमा छ। जो मान्छे जाँड, रक्सी, सुर्ती, बिडी, खैनी, मोज मजा आदि इत्यादिमा लागिसक्यो, आराधना गर्न छोडो, प्रार्थना गर्न छोडो, परमेश्वरको प्रशंसा गर्न छोडो, झैझगडातिर विभिन्न किसिमका मान्छेहरूको ब्याकबाइटिङ गर्न थाल्यो भने चाहिँ उसलाई चाहिँ अब परीक्षा आउनेवाला छैन, परीक्षा आइसक्यो। तपाईँलाई मैले यसरी जान्नुपर्छ। अनि तपाईँले ती शैतानका योजनाहरूलाई विफल पार्नुहुन्छ, त्यो परीक्षाबाट तपाईँ पास हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको वचन पढ्नुपर्छ। अनि एउटा तपाईँलाई म उदाहरण दिन्छु, एउटा विशेष परमेश्वरको राज्यको एउटा महान योद्धा भनेका चाहिँ हामी तपाईँको योसेफलाई पनि हामी लिन सक्छौँ। अनि तिनले चाहिँ शैतानलाई हराउनको लागि चाहिँ कसरी उनको जीवनमा परमेश्वरको वचनलाई पालना गरे अनि कसरी अध्ययन गर्दथे त्यो तपाईँले जान्नुहोस्। अनि तपाईँ पनि त्यसो गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको वचन पढ्नुहोस्, तपाईँ परमेश्वरकोसँग प्रार्थना गर्नुहोस्, उहाँको वचन अध्ययन गर्न थाल्नुहोस् अनि प्रचार गरेका वचनहरू तपाईँ सुन्नुहोस् अनि अरू मान्छेहरूलाई पनि सुनाउनुहोस् अनि मण्डलीप्रति चाहिँ तपाईँले प्रेम देखाउनुहोस्, अगुवाहरूलाई तपाईँले उत्साह गर्नुहोस्। यतिखेर अगुवाहरू पनि निराश हुन्छन् अनि तपाईँ विश्वासीहरू पनि निराश हुन्छन्। अगुवाले विश्वासीले अगुवाहरूलाई एकअर्कालाई चाहिँ सान्त्वना दिने काम चाहिँ यतिखेर हामीले गर्नुपर्दछ। अनि तपाईँ चाहिँ विशेष गरेर रातभरि विभिन्न प्रकारका गन्थासाहरू गरेर, फोन गरेर, विभिन्न मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारका कुराहरू गरेर नअल्मलिनुहोस्, धोकामा नपर्नुहोस्। परमेश्वरको प्रेमलाई जसले बुझ्दैन त्यसले अरू कसैको प्रेम पनि बुझ्दैन। परमेश्वरको वचन जसले बुझ्दैन त्यसले संसारको कुनै कुरा पनि बुझ्दैन भनेर मैले चाहिँ भन्न चाहन्छु। त्यस कारणले गर्दा हामीले यो भेटी, यो दशांश अनि हाम्रो मण्डलीको आराधना, मण्डलीभित्रको प्रार्थनालाई अहिले यो लकडाउनको समयमा के कसरी गरिरहेका छौँ, यो सबै कुराको जिम्मेवार चाहिँ घरको प्रमुख, घरको बाबु, घरको विशेष दाजु, घरको विशेष दिदी हुनुपर्नेछ। अनि यसको लेखा चाहिँ परमप्रभुले लिनुहुन्छ। त्यस कारणले परमेश्वरको भयमा, भक्तिमा हामीले परमप्रभुको आराधना प्रार्थना गरौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बाराकमोर भनेर म तपाईँहरूलाई निरन्तर तपाईँहरूले आफ्नो सेवा सङ्गतिमा परमप्रभुलाई उचाल्नु भएको होस् भनेर धन्यवादसहित प्रार्थना गर्न चाहन्छु। जय मसीह।